लगेर मैले त्यहाँ बाबा उहाँबाट आउनुभएका भक्त हुन् भनेर हजुरहरूलाई चिनाउन पाऊँ, अनि मलाई नि त गौरव होला नि। के मागेको छु र 2 दिन समय छुट्याएर आउनु न, आउनै पर्छ हजुरहरूले। गोविन्द भगवानको हजुरहरूलाई यज्ञमा निमन्त्रणा। कर किन गरेको हो त भन्दा विवाह गरेपछि घर परिवार छोराछोरी इष्टमित्र नाता कुटुम्ब सबै हुन्छन्। अब मेरो कोही छैन, अब मेरो आफन्त इष्टमित्र भनेको हजुरहरू भक्त। अब हजुरहरू भक्त सबैजना आफन्त इष्टमित्र सबैजना भनेको हजुरहरू दिव्य कार्य हजुरहरूलाई आउनुहोस् है भन्दा हजुरहरू आउनु भएन भने हामीलाई दुःख लाग्छ नि। त्यही भएर हजुरहरू 9 गतेदेखि 23 गतेभित्र कुनै पनि समय मिल्छ भने सधैँ बस्ने गरी, नमिले एक दिन मात्र भए पनि त्यस महायज्ञको दर्शनका लागि आउनुहोला। अद्भुत महायज्ञ हुँदैछ आमा। हामीले 5 फिटको, 7 फिटको, 9 फिटको मौलो, मौलो थाहा छ नि हजुरहरूलाई, धान्य चलमा गाडिने मौलो 7 फिटको 5 फिटको हामीले राख्ने गर्छौँ। त्यो महायज्ञमा 25 फिट अग्लो मौलो हुन्छ। 25 फिट भनेको कति हो थाहा छ? 2.5 तला घर बराबरीको त मौलो हुन्छ। त्यो मौलोलाई धानले पुर्नुपर्छ। त्यो धानले मौलो पुर्नको लागि 21,555 क्विन्टल त धान लाग्छ। त्यत्रो 21,000 क्विन्टल धानले पुरिएको मौलोको पर्वत कत्रो होला। त्यो पर्वतको दर्शन गर्न, धान भनेको अन्नको राजा, धानलाई लक्ष्मीको स्वरूप पनि मानिन्छ। फेरि मुक्तिनाथ बाबा त पञ्चमहालक्ष्मी माताका उपासक, पञ्चमहालक्ष्मी माताको बडो अद्भुत कृपा रहेको छ स्वामीजी महाराजमाथि। अब स्वामीजी महाराजले आफूले पञ्चमहालक्ष्मी माताको जो कृपा प्राप्त गरिबक्स्यो त्यो कृपालाई हजुरहरू सबैको घर घरमा प्रदान गर्ने एउटा सङ्कल्प लिइबक्सेको छ। हामी त्यहाँ यज्ञमा उपस्थित भएर त्यो मौलोमा राखिएको धान स्वामीजी महाराजको हस्तकमलबाट ल्याएर हाम्रो भकारीमा राख्न पायौँ भने हाम्रा पुर्खौँ पुर्खालाई अन्नको कहिले अभाव हुने छैन आमा। त्यति दिव्य स्वामीजी महाराजको अद्भुत कल्पना रहेको छ। अनि हजुरहरूले त्यो महायज्ञमा उपस्थित रहँदा त्यहाँका विभिन्न दिव्य पाठ पारायण विभिन्न सत्कार्यहरूमा यहाँहरूले अनुभूति गर्न पाउनुहुन्छ, दर्शन गर्न पाउनुहुन्छ। अर्को कुरा, स्वामीजी महाराजका कैयौँ कैयौँ भक्तहरू हुनुहुन्छ नेपालको परिप्रेक्ष्यमा, धेरै भक्तहरू हुनुहुन्छ। स्वामीजी महाराजले यसपालि अनौठो एउटा सङ्कल्प के गरिबक्स्यो भने त्यो धान्य, त्यो मौलो, धान्य मौलो जो रहेको छ त्यो मौलो चाहिँ कसरी पुर्ने त भन्दा एउटै घरकाले 10 क्विन्टल लगेर हालिदिन नि सक्छन्, एउटै घरबाट 100 क्विन्टल धान पनि जान सक्छ। स्वामीजी महाराजले भन्नुभयो अब त्यसो नगर्ने, एउटै घरबाट धेरै धान ल्याएर मौलो पुर्दिँदा त्यहाँ के भयो त भन्दा स्वामीजी महाराज अब वृद्ध पनि भइबक्स्यो। उहाँको इच्छा अनुसार त्यहाँ यज्ञमा प्राण प्रतिष्ठा गरेर राखिएको श्रीयन्त्र हुन्छ। त्यो श्रीयन्त्रलाई सबैले घर घरमा लगेर पूजा गरेर महालक्ष्मी माताको कृपा, पञ्चमहालक्ष्मी माताको कृपा सबैले प्राप्त गरून् भन्ने स्वामीजी महाराजको इच्छा। अनि सबैजनालाई एउटा एउटा श्रीयन्त्र प्रदान गर्ने स्वामीजी महाराजको सङ्कल्प रहेको छ। अब त्यो श्रीयन्त्र यज्ञ यति विशाल, यस्तो भव्य छ, यति प्रचार भएको छ यज्ञको, एक दिनमा लाखौँ भक्तहरूको त्यहाँ उपस्थित हुन्छ। अब श्रीयन्त्र कसलाई दिने? त्यो लाखौँको भिडमा त स्वामीजी महाराजबाट एउटा फुलको पुष्प पनि यसो थुङ्गो लिन पनि त्यहाँ कति भिड हुन्छ भने श्रीयन्त्र पाइने भनेपछि त्यस्ता सन्तको हातबाट पाइने भनेपछि भिड कति हुन्छ। अब स्वामीजी महाराजले एउटा के गरिबक्स्यो त भन्दा धान्य चलमा एक घरबाट 1 क्विन्टल भन्दा बढी धान नआओस्, 1 क्विन्टल धान एक परिवारबाट त्यो धान्य मौलोमा राखिए एउटा घर परिवारले भने सहज के हुने भयो भने 1 क्विन्टल धान जुन भक्तले राख्छ उहाँको हातमा रसिद हुन्छ। त्यो रसिदको आधारमा हजुरहरूको घर घरमा त्यो धान्यचलमा राखिएको धान अनि त्यहाँ प्राण प्रतिष्ठा गरेर राखिएको श्रीयन्त्र त्यो रसिदको आधारमा सबै भक्तहरूको घर घरमा पुर्याउन पाए हुन्थ्यो भन्ने स्वामीजी महाराजको सङ्कल्प रहेको छ। यसपालिको यज्ञ भनेको लिने भन्दा पनि स्वामीजी महाराजले भक्तहरूलाई केही आशीर्वाद दिने सङ्कल्प गरिबक्सेको छ। त्यही भएर हजुरहरू सबैजना त्यस महायज्ञमा उपस्थित भएर बाबाको दर्शन गरेर आशीर्वाद यहाँले प्राप्त गर्नुहोला। 1 क्विन्टल धान सकिँदैन भने हजुरहरूलाई मेरो आग्रह, एक दाना मात्रै भए पनि किन नहोस्, आफ्नो घरको धान एक दाना मात्र भए पनि त्यो धान्य मौलोमा यहाँहरूले राख्नुहोला। अनि हजुरहरू आउँदाखेरि आफ्नो आफ्नो घरमा रहेको तुलसाको मोठ हुन्छ नि, तुलसाको मोठमा रहेको माटो अलिकति पानी राखेर त्यसलाई ठुलो अमलाको दाना बराबरी गोलो बनाएर त्यो माटो लिएर त्यो यज्ञमा यहाँहरू आउनुहोला। घर घरमा अशान्ति छ, धन छ, सुख सुविधा छ, सुख पनि छ, परिवार पनि छ, सबै छन्। राति सुत्दा निद्रा लाग्दैन, एकअर्कामा बोल्दा प्रेम भाव कसैको छैन, घरमा पस्यो भने घरबाट यो घरमा कहिले नआऊ जस्तो भएको छ हुन्छ हामीलाई, कहिले यो परिवारलाई मुखै देखाउन नपरे हुन्थ्यो जस्तो पीडा त्यो घर घरमा भएको छ भने अब त्यो घरमा त्यो पीडा नहोस् भनेर यहाँहरूको घरको त्यो तुलसाको मोठमा रहेको माटो एउटा अमलाको दाना बराबरी स्वामीजी महाराजले त्यो भूमिमा याचना गरिबक्सेको छ। हजुर आउँदा यो अनिवार्य नछुटाइकन लिएर आउनुहोला। गोविन्द भगवानको। अब यो ठाउँबाट हजुरहरूले एउटा त्यो माटो नछुटाइकन लिएर आउनु। अब 1 क्विन्टल धान चाहिँ हजुरहरू लिएर त्यो पञ्चकोटमा पुग्न धेरै गाह्रो हुन्छ। यो त टाढाको बाटो, धेरै टाढाको हो नि त। यहाँ कार्यक्रम गर्दा त्यहाँ अलिक पर घाटमै धान्याचल गरियो भने लौ न त्यहाँसम्म धान कसरी लाने होला भनेर हात जोड्नुपर्छ गाडीवालालाई। यो त बाग्लुङ पञ्चकोट धेरै पर कुरा नै, त्यहाँ कसरी लाने त धान भन्दा अब कोही आमालाई 1 क्विन्टल धान राख्न मन होला। जीवनमा धन मात्रै सबै ठुलो कुरो होइन नि, शान्ति आनन्द पनि हो नि। घरमा शान्ति छैन भने 5 लाख रुपियाँ दिन्छु मेरो घरमा शान्ति भइदिए हुन्थ्यो, बुहारीसँग बोल्नै हुँदैन, ठाँसो ठुसो हुन्छ, यसलाई म पैसा दिन्थेँ बरु नरिसाइदिए हुन्थ्यो भन्दा नि त्यहाँ नरिसाउने हुन्छ र वातावरण। पैसाले कहिले शान्ति किन्न पाइँदैन, शान्ति भनेको धर्मले किन्ने हो। त्यही भएर यहाँहरूलाई त्यो ठाउँमा गएर धान्य मौलोमा आफ्नै हातद्वारा धान राख्न मन लागेको छ भने यहाँबाट 1 क्विन्टल धान लान सकिँदैन। अघि मैले भने एक दाना बोकेर जाने, एक मुठी धान लिएर जाने, अनि त्यहीँ हजुरहरूको लागि धानको व्यवस्था हुन्छ। त्यहाँ धानको व्यवस्था गर्नेहरू समिति बस्नुभएको हुन्छ। अनि त्यहाँ गएर हजुरहरूले एउटा रसिद कटाएर त्यो रसिद देखाउनु भयो भने ए 1 क्विन्टल धान माग्नुभयो भनेर हजुरहरूलाई 1 क्विन्टल धान त्यहाँबाट व्यवस्था गर्नुहुन्छ। अनि आफूले त्यो 1 क्विन्टल धानमा आफ्नो घरको धान मिसाएर अनि त्यो 25 फिट अग्लो मौलोमा लगेर त्यो धानलाई खन्याएर महालक्ष्मी माताको आराधना गरिने यज्ञ हो। पञ्चमहालक्ष्मी माता की। सम्पद लक्ष्मी माताको पूजा गर्यौं, सम्पत्ति कमायौं। ज्ञान लक्ष्मीको आराधना गर्न बिर्स्यौं, त्यही भएर कसरी धन कमाउने भन्ने कुरा बिर्स्यौं। ज्ञान भएको भए सही धन मात्रै घरमा आउँथ्यो, झगडा हुँदैन थियो। आएको धनलाई कसरी भोग गर्ने भन्ने कुरा नजानेको कारणले, भोगलक्ष्मी माताको कृपा नभएको कारणले अहिले हामीलाई रोग छ, सुगर, प्रेसर, कोलेस्ट्रोल, एउटा रोग नभएको कोही पनि छैन। ग्यास्ट्रिक एउटा न एउटाले समातेको छ। अनि महालक्ष्मी अनि यसरी पञ्चमहालक्ष्मी माताको आराधना गरिने यज्ञ हो। हजुरहरू सबैजना त्यो यज्ञमा पाल्नुहोला, आउनुहोला, उपस्थित हुनुहोला। श्री मुक्तिनाथ भगवानको भनेर यहाँहरूलाई हामी निमन्त्रणा दिनका लागि यहाँ उपस्थित भएका छौँ। साथमा त्यो महायज्ञमा 1.25 लाख नरिवलद्वारा हवन हुँदैछ। 1.25 लाख भक्तहरूले नरिवलको हवन गर्दै हुनुहुन्छ। हजुरहरू पनि आफूलाई त्यो श्रीफल हवन गर्ने अभियानमा आफूलाई पनि जोड्न सक्नुहुन्छ यदि सम्भव रह्यो भने। सुकेको नरिवल, नरिवल मात्रै होइन, फेरि त्यो सुकेको नरिवलमा प्वाल पारिन्छ। अनि त्यसपछि त्यसमा लगभग कति
54 होला पता।
54 थरीका पदार्थहरूले त्यो नरिवल भरिएको हुन्छ। नवधान्य भनिन्छ जसलाई, नवधान्य वस्तुहरू त्यसमा राखिएको हुन्छ। पञ्चमेवा, काजु, बदाम, किसमिस सबै वस्तुहरूले त्यो नरिवल भरिएको हुन्छ। त्यसपछि हवनका सामग्रीहरू जति पनि छन् ती सबै तुलसी पत्र, त्यस्तै गरी यो पारिजातको पुष्प त्यो नरिवलमा राखिएको हुन्छ। अनि त्यसपछि पञ्चगव्य, अनि हामीले खाने फलफुलका विभिन्न प्रकारका रसहरूले त्यो नरिवल भरिन्छ। अनि बल्ल अन्तिममा सङ्कल्प गरेर
थियो, फेरि तपाईहरुले माया गर्नुभयो। साँच्चै फेरि 50औं अनुष्ठानमा पनि हजुरहरूले आग्रह गर्नुभयो, त्यो पनि भव्य र सभ्य, त्यो सामान्य भएन, त्यो त एकदमै होइन, धेरै राम्रो उत्कृष्ट अनुष्ठान भयो, त्यो तपाईँहरूकै कारणबाट भयो, त्यसको भागीदारी तपाईँहरू नै हुनुहुन्छ। र पछि होइन दुईटा मात्र भएन, अब यो भागवत मात्र सुनेर पनि भएन, म रामकथा सुनाउँछु भनेर सिँगै हाम्रो घरबेटी बुवा जति समय यहाँ आएर बस्यो त्यति समय उहाँले आफ्नै घरमा हामीलाई संरक्षण दिने। त्यस कारणले एकै ठाउँमा तीनवटा अनुष्ठान भएको कारण त्यो तीनवटा अनुष्ठानको बेलामा उहाँ तल कोलघाटमा यज्ञ हुँदा पनि बस्न हामी इन्द्र बुबाकैमा आउँथ्यौँ। त्यस कारणले बढी आफ्नै घर जस्तो लाग्छ हाम्रो इन्द्र बुबाले। फेरि अब रामकथा सुनाउने हो सारा भक्तहरूलाई भनेर उहाँले आफ्नो आयोजनामा श्री रामकथाको आयोजना गर्नुभयो। हामी सँगै गयौँ। हामीले अयोध्यामा गएर भगवान रामलाई त्यहाँबाट विग्रहलाई लिएर आयौँ, प्रतिष्ठा गऱ्यौँ। सँगसँगै उहाँले त्यो रामकथाको पनि आयोजना गर्नुभयो। त्यस कारणले तीनवटा कार्यमा हामी सँगै हातीमालो गऱ्यौँ। तपाईँहरूको साथ सहयोग, प्रेम, भक्ति प्रेमको अत्यन्तै ठुलो महिमा छ। त्यस कारणले तपाईँहरूप्रति म अत्यन्तै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आज आउन मन लाग्यो, अलि पहिलादेखि नै आउनु मन लागेको हो, बेला बेलामा आउनुपर्छ भन्ने ठानेको पनि हो। एउटा उपसमिति हामीले गठन पनि गरेका थियौँ त्यो कोलघाटमा जो यज्ञ हुँदै गर्दा आजीवन सदस्यहरू धेरै बन्नु भएको छ र हामीलाई अलिकति टाढा चाहिँ यो कोभिडले पनि अलि टाढा पुर्यायो। हाम्रो परस्पर सम्बन्ध हामी जति नजिक थियौँ, कोभिडको कारणबाट अलिकति समितिहरू, उपसमितिहरू लगायतका धेरै कार्यक्रमहरू अलिकति हाम्रो बिचमा पनि अलि टाढापनको अनुभूति पक्कै पनि गराएको छ। त्यसकारण यहाँहरू सबैप्रति म हृदयदेखि नै अब पनि बिचमा हुन सकिएन, बेला बेलामा भेट हुन सकेन, त्यसप्रति क्षमा माग्दै अहिले भने एउटा तपाईँहरूको पनि समय व्यस्तता पक्कै छ, त्यसलाई मध्यनजर गर्दै आज अलिकति फरक तरिकाले केही न केही यस्तै धार्मिक अभियान नै हो, त्यो बिचमा केही आफ्ना अभियानहरू यहाँहरू समक्ष पनि जानकारी गराउँ भन्ने हेतुले हामी उपस्थित भएका छौँ। जसका लागि यति बेला मण्डपमा मञ्चमा यहाँले देखिरहनु भएको छ, पहिलो 25औं अनुष्ठान रमादेवी ढकालज्यूले कथा प्रवचनद्वारा हामीलाई आनन्द प्रवाह गर्नुभयो भने पछिल्लो 50औं अनुष्ठान र रामकथाको कथा सुनाएर आनन्द प्रवाह गर्नुहुने हाम्रो माझमा नारी रत्न विदुषी आचार्य सुश्री अनुराधा देवीज्यूको उपस्थिति रहेको छ। म जोरदार ताली बजाउँदै उहाँलाई, यहाँहरू सबैको चिरपरिचित, दुई पटक तपाईँहरूलाई भागवत पनि अनि रामकथा पनि सुनाएर आनन्द प्रवाह गर्नुभएको। र यसै गरी हाम्रो माझमा अत्यन्तै धार्मिक कथा व्यास, देशैभरि धर्मको उत्थान अथवा संरक्षणका निमित्त धेरै ठुला ठुला धामहरू अथवा धेरै यो यज्ञ अनुष्ठानहरू गरेर भक्तहरूलाई आनन्द प्रवाह गर्नुहुने अर्का कथाव्यास विश्वप्रकाश प्रपन्नाचार्यज्यू हाम्रो माझमा हुनुहुन्छ। म जोरदार ताली बजाउँदै उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हामी तिनजना शीर्षक के छ भने हामीले यज्ञ कथा प्रवचनहरू धेरै गऱ्यौँ, धेरै सुन्यौँ र श्रद्धेय
ल नानी, म एकछिनमा छु, अब आधी घन्टा मलाई। ल, आधी घन्टापछि म आउँछु, आधी घन्टामा है।
गुरु महाराज हाम्रा गुरु भइबक्सन्छ मुक्तिनाथ बाबा, यहाँहरू कसले जान्नुहुन्छ? यहाँहरू कसैले चिन्नु भएको छ, जान्नु भएको छ? मुक्तिनाथ बाबाको विषयमा, कमलनयन स्वामीजीको विषयमा केही थाहा छ? छ? यदि थाहा छैन भने हामी केही जानकारी पनि यहाँहरूलाई गराउने र श्रद्धेय गुरुदेवले ठुलो यज्ञको आरम्भ गर्दै भइबक्सन्छ फागुनको 9 गतेदेखि 23 गतेसम्म। त्यसको विषयमा केही निमन्त्रणाहरू र यो चितवन आसपासमा हामीलाई जिम्मेवारी दिनुभएको छ। आफ्नो गुरुदेवले केही ठुलो कार्यक्रमको आयोजना गर्दा अरू केही धेरै गर्न नसके पनि सबै भक्तहरूको सामु निमन्त्रणा र जानकारी चाहिँ पुर्याउनुपर्छ भन्ने हेतुले हामी तपाईँहरूको माझमा आइपुगेका छौँ। आज यहाँबाट हामी सबै त्यो कार्यक्रमको विषयमा जानकारी गराउँछौँ। त्यो जानकारीलाई यहाँहरूले आफ्नो आफ्नो स्थानमा पनि गएर आफ्ना आफ्ना भक्त सज्जनबिन अथवा आफ्ना आफन्तजनहरूलाई पनि यहाँहरूले जानकारी गराउनु हुनेछ भन्ने जानकारी गराउँदै अब भने म केही त्यो यज्ञको विषयमा जानकारी गराइदिनको निमित्त नारी रत्न विदुषी सुश्री अनुराधा देवीज्यू समक्ष यो ध्वनि यन्त्र हस्तान्तरण गर्दै त्यस पश्चात फेरि हाम्रो गुरुदेव कथाव्यास विश्वप्रकाश प्रपन्नाचार्यज्यूले पनि त्यसलाई थप्नुहुनेछ र मैले पनि केही सकेँ भने त्यहाँ मिलाउनेछु भन्दै अहिले भने हाम्रो अनुराधा देवीज्यूलाई म अगाडि आइदिनु हुन आग्रह गर्दछु। सियावर रामचन्द्र भगवानको हो।
हरि ओम। ओम। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैका हृदयमा अन्तर्यामी रूपले विराजमान हुनुभएका पूर्ण ब्रह्म परमात्मा भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै यो दिव्य मञ्चमा उपस्थित हुनुभएका दुई गुरुवर्ग, साथमा आजको यो दिव्य कार्यमा भगवानको सन्निधिमा उपस्थित रहनुभएका मातृशक्तिहरू, पितृशक्तिहरू सबैमा म अनुराधा, हजुरहरूले चिन्नुहुन्छ, मेरो तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। एकचोटि सबैले भन्नु न, जय श्री मुक्तिनाथ, जय श्री राधे, जय शम्भो। मुक्तिनाथ बाबा अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी श्रद्धेय स्वामीजी महाराजलाई हजुरहरूले पक्कै चिन्नुहुन्छ। गजेन्द्र मोक्ष धाममा जानुभएको छ? शीश महल घुम्न जानुभएको छैन? त्रिवेणीमा जानुभएको छ? शीश महल जो गजेन्द्र मोक्ष दिव्य धाम त्रिवेणी धाम नवलपरासीमै पर्छ। त्यो गजेन्द्र मोक्ष दिव्य धामका निर्माणकर्ता, त्यो धाम हात्तीलाई वैकुण्ठ लानको लागि भगवान श्रीहरि जुन भूमिमा सवारी हुनुभयो त्यो भूमि हाम्रै देश नेपालमा छ, त्यो पनि नवलपरासीको त्रिवेणी धाममा छ। त्यो क्षेत्रलाई अब गजेन्द्र मोक्ष दिव्य धाम भनेर हामी पनि मुक्तिको बाटो त्यहाँ पाइन्छ भनेर हामीले त्यो धामलाई विश्व सामु प्रचार गराउन पर्छ, हाम्रो गौरव भनेर। त्यो धामलाई आज त्यति विशाल धामको रूपमा यदि प्रचार गर्नुभएको छ, निर्माण गर्नुभएको छ भने केवल मुक्तिनाथ बाबाज्यूले त्यो धामका निर्माणकर्ता, त्यो धाममा हामी जान्छौँ, रमाउँछौँ, आनन्दित हुन्छौँ। त्यस्ता त्यस्ता दिव्य धाम मुक्तिनाथ बाबाज्यूले निर्माण गरिबक्सेको छ। ती आफ्नो अलौकिक शक्तिद्वारा नेपालमा रहेका तीर्थस्थलहरूलाई आफूले पत्ता लगाएर त्यसको प्रचार प्रसार गरिबक्सेको छ। मुक्तिनाथमा हामी जान्छौँ। मुक्तिनाथमा जाँदाखेरि हिजो अस्ति कति गाह्रो थियो, आज त्यो कति सजिलो छ मुक्तिनाथ जान। हजुरहरू लगभग एक दिन जानुहुन्छ, एक दुई दिनमा मुक्तिनाथ दर्शन गरेर फर्केर आउन सक्नुहुन्छ। त्यो सुविधा गराएर मुक्तिनाथ भगवानको प्रचार प्रसार गराएर आज भारत भूमिका मात्रै नभएर विश्वका सबै स्थानबाट मुक्तिनाथ जाने भनेर आउनुहुन्छ। त्यो क्षेत्रको प्रचार प्रसार र विकास कसले गरायो त भन्दा मुक्तिनाथ बाबाज्यूले।
त्यसका लागि परधर्मले जसरी घर घरमा गएर हाम्रा वैदिक सनातन धर्मावलम्बीहरूलाई जागरण गराए नि, त्यस्तै गरी हामीले पनि हाम्रो धर्मको जागरण गराइयो भने हाम्रो धर्मको रक्षा हुन्छ। सियावर रामचन्द्र भगवानको रह्यो। र आज यहाँ आउँदा, यहाँ बोल्दै गर्दा मलाई यस्तो लाग्छ, तपाईँहरूलाई देख्दै गर्दा मेरो अभियानको 25औं अनुष्ठानबाट तपाईँहरू जोडिनु भयो।
मेरो मनसपटमा, मेरो हृदयमा मेरो अभिभावक बनिदिनु भयो। मेरो अभियानको 25औं अनुष्ठान यही अगाडि यहीँ रह्यो र यो सिद्धेश्वर मन्दिरलाई, यो क्षेत्रलाई बनाउनको निमित्त, यहाँ चाहिँ भव्य सभ्य गराउनका निमित्त सजिलो थिएन। दबाडीजी अहिले यहाँ हुनुहुँदो रहेन रहेछ, दिल्लीजी, उहाँलाई थाहा थियो सबै कथा व्यथाहरू, गर्ने कि नगर्ने, होला कि नहोला, के होला, गरौँ कि नगरौँ। अहिले हाम्रो माझमा घरबेटी बुवा चाहिँ भने हुनुहुन्छ इन्द्र प्रसाद दबाडीज्यू, उहाँलाई अलिअलि कथा व्यथा र अरू त सबै यहाँहरूलाई थाहा छ। हाम्रो यहाँ धेरै आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, धेरै सक्रिय रूपमा लाग्नुहुने हाम्रा मातृशक्ति यहाँ हाम्रो दिदीहरू सबैलाई थाहा छ। सजिलो थिएन, अप्ठ्यारोको बावजुद पनि हामीले त्यो यज्ञ शुभारम्भ गऱ्यौँ। 25औं अनुष्ठान भव्य भयो। अन्ततगत अन्त्यमा त्यसले ठुलै राम्रै रूप देखायो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, स्वर्ग जस्तै आनन्द हाम्रो देश नेपाल, यस्तो पावन गरिमामय यो नेपालमा जन्मन पाएकोमा आफूलाई गर्वान्वित मान्दै ठान्दै भगवान कृष्णका वाङ्मय प्रतिमूर्ति स्वरूप भागवत भगवानलाई शिरोपण गरेर देशैभरि 108वटा भागवतको सत्सङ्कल्प गर्ने यो अवसर भगवानकै कृपाद्वारा प्राप्त अनुरूप यस्तो पावन क्षेत्र चितवन, जहाँ भगवान देवघाटसँग समन्वय भएको यो पावन क्षेत्र, भगवानै भगवानको धामले प्रसिद्ध रहेको यो मङ्गलपुर, जहाँ भगवान श्री सिद्धेश्वर भगवानको सानिध्यता, म भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। खुसी लाग्यो मलाई यहाँ हाम्रो बेनीराम, जसले हामीलाई भजन कीर्तन अनि यो हार्मोनियम सिकाउँदै हुनुहुन्छ गुरुजी, उहाँलाई जोरदार ताली बजाउँ, धन्यवाद व्यक्त गरौँ। उहाँले मेरा धेरै अनुष्ठानहरूमा साथ दिनुभएको छ। उहाँको साथ सहयोग समय समयमा मिल्ने गरेको थियो। आजकल अलि कता हराउनु भएको छ भनेर खोज्दै थिएँ, आज थाहा पाएँ हैन, कहाँ हराउनु भएको होला भन्ने लागेको थियो। अनि खोजी पनि गर्थेँ म कहिलेकाहीँ। सबै त हाम्रा साथीहरू सँगसँगै हुनुहुन्छ, कहीँ देखिन्छ कहीँ भेटिन्छ, बेनीरामजी कता जानुभएछ भन्ठार्दै थिएँ। आज भगवान्ले सिद्धेश्वरले यहाँ मिलन गराउनु भयो। उहाँलाई म विशेष उहाँको यो अभियानप्रति म हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु। आजकल अर्को धर्म परधर्म गर्नेहरूलाई गाली गर्ने, एक ठाउँमा बस्ने अनि तथा नाम भन्ने, अनि हामी चाहिँ हाम्रो धर्मको।